एसपिएल को बाई के छ? एसपिएल को बाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है। एसपिएल को बाई त बाई गर्ने सपोर्टमा छ होइन, तर सपोर्ट ब्रेक गर्न खोजिरहेको छ कि यसले, त्यही भएर कन्फर्मेसन नआएसम्म नगर्नु होला, कन्फर्मेसन कुर्नु होला। ब्रेक गर्न खोजिरहेछ। एचडिएल बाई अर्थ
यो सेल त अझै अलिकति तल आउला जस्तो लागिरहेछ है।
आउन सक्छ, तपाईँको एकदम तोड्ने जस्तै गरिरहेछ सपोर्ट।
छैन, सेल देखिरहेको थिएँ। यो अब 1250बाट उठ्यो भने उठ्यो, 1250 त आउँछ जस्तो लाग्छ।
एचडिएललाई 1120 देखि 30 को सपोर्टमा हेर्नु होला है। त्यो सपोर्ट सस्टेन भयो भने लिन मिल्छ, सस्टेन भएन भने वेट गर्नुपर्छ। त्यो मार्केटमा पनि डिपेन्ड हुन्छ, साइडवेज भएको बेलामा त्यति हुँदैन। ल, च्यानलमा नयाँ आउनु भएको छ भने चाहिँ पहिला सब्सक्राइब गर्नु होला है। सब्सक्राइब गरेपछि च्याटमा क्वेसन सोध्न मिल्छ, सब्सक्राइब गरेन भने क्वेसन सोध्न मिल्दैन। त्यहाँनिर त्यो क्वेसन सोध्नको लागि सब्सक्राइब पहिला गरेर मात्रै गर्न मिल्छ कि। एचडिएचपिसी, ल एचडिएचपिसीले यो ठ्याक्क आज त न्युट्रल भएको छ है, न्युट्रल भएको छ क्यान्डल, यो ठ्याक्क ट्रेन लाइनको बिचमा अड्केको छ अनि तल आएर तल आएको छ होइन, तपाईँको ट्रेन लाइनभन्दा तलै आएको छ। अब भोलि यसले चाहिँ 200 लगभग 15लाई राम्रोसँग ब्रेकआउट गर्यो भने अनि माथि जान्छ, नत्र भने यतै घुम्न सक्छ है। यो तपाईँको 200 भन्दा तल आयो भने चाहिँ अलिक डेन्जर, तर भोल्युम राम्रो छ, त्यो हिसाबले माथि जाने सम्भावना पनि छ। पिएससिएलको भनिसकेँ, पिएससिएलको त अघि भने त्यो हेर्नु होला है ब्याक गरेर। युएनएचपिएलले आज ठ्याक्कै सप्लाई लेभलमा पुगेको रहेछ है आज। भोलि हेर्नु होला के गर्छ, ब्रेकआउट गर्छ कि अथवा त्यहाँबाट सेल आउँछ कि, मार्केटमा हेर्नु होला है। ल एकछिन लाइभ सेयर गर्दै जानु होला है। यसमा आजको क्यान्डल चाहिँ अलर्ट क्यान्डल बनेको छ है युएनएचपिएलमा। पिएससिएल बाई जोनमा छ। पिएससिएल अघि मैले हेरेको थिएँ, फेरि ल हेर्नु एकचोटि ल। पिएससिएलले यो ब्रेक गर्न खोजेको छ कि ट्रेन लाइन, यो ट्रेन लाइन ब्रेक गऱ्यो भने अलिक तल आउन सक्छ, त्यही भएर यसलाई हेर्नु होला राम्रोसँग। यो एरियामा अझै तल पनि आउन सक्छ कि यो ट्रेन लाइन ब्रेक भयो भने। एचआरएल बाई गर्न मिल्छ भन्नुभयो। एचआरएल ल, एचआरएललाई यस्तो छ, एचआरएलको तपाईँको यो 850लाई ब्रेक गरेर तल तपाईँको 850 भन्दा तलै क्लोज भयो यो ट्रेन लाइन, तपाईँको 850 45, 845 भन्दा तल क्लोज भयो भने चाहिँ बाई नगर्ने, अझै तल जान सक्छ। योभन्दा माथि नि यो ट्रेन लाइन देख्नु भएको छ नि, यो ट्रेन लाइनभन्दा माथि बस्यो भने चाहिँ तपाईँ बाई गर्न मिल्छ है। स्टप लस चाहिँ तपाईँको यो तलको सपोर्टमा हुनुपर्छ। अब यताबाट लिउँ है। ल एकछिन लाइभ सेयर गर्दै जाउँ त।
यता के छ? ऊर्जा बाई पोइन्ट, ऊर्जाको बाई पोइन्ट, ऊर्जाले ट्रेन्ड लाइन ब्रेक गरेको छ। अब बाई पोइन्ट त तल हो होइन, अब अहिले सप्लाई लेभलमा छ। अब ब्रेकआउट बाई मात्रै हुन्छ यसमा। ब्रेकआउट बाई भने अलि रिस्की हुन्छ, तपाईँले यहाँ स्टप लस राखेर रिस्क लिने भए चाहिँ ब्रेकआउट बाई मात्रै हुनसक्छ। यो भोलिको क्यान्डल चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुनु पर्यो, त्यसपछि बाई हुन्छ। 250 भन्दा माथि सस्टेन हुनु पर्यो। केकेएससी, अब केकेएससी पनि त्यही हो, यो सप्लाई आइरहेछ उसबाट, यसको सपोर्ट तपाईँको 230-35तिर छ है। ऊर्जाको भइहाल्यो। अब अपीले ट्रेन्ड लाइन ब्रेक गरेको छ है, ट्रेन्ड लाइन ब्रेक गरेको छ। यसको सपोर्ट तपाईँको 285तिर छ है। एसएसएचएल 280 को बाई छ, कतिमा बेच्ने हो? एसएसएचएल 280 को बाई छ भनेपछि त 280 भनेपछि त धेरै माथि छ त, धेरै अगाडिको बाई हो क्या। अनि यति तल जाँदा त अनि एभरेज गर्नुपर्ने नि त। यहाँ 175 पुग्दाखेरि एभरेज गरे भए अहिले तपाईँको फाइदामै आइसक्थ्यो यतिखेर। अब वेट गर्दै बस्नु कतिसम्म जान्छ। ए 180 हो, 180 भए त ठिक छ त, 280 लेख्नु भयो नि, 180 भए त ठिक छ त, प्रोफिटमा गइसक्यो। अब हेर्नु यो ट्रेन्ड लाइन ब्रेक भयो भने अब यो ब्रेक हुनु पनि सक्छ, भोल्युम राम्रो छ होइन, होल्ड गर्दै बस्नु क्या, यसलाई हेर्दै एकदम लाइभमा हेरिबस्ने, टिएमएसमा हेर्ने के के गतिविधि हुन्छ हेर्दै जाने। जबसम्म बढ्छ बायर भोल्युम छ तबसम्म वेट गर्ने, तपाईँको 15 मिनटको चार्टमा हेरेर बस्ने, 15 मिनट चार्ट लगाएर। अब तलतिर आउनु थाल्यो भनेदेखि यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भएन भने बाहिर निस्किने, त्यही हो। एएचपिसी ट्रेन्ड लाइनको सपोर्टमा छ है एएचपिसी। अब यहाँबाट माथि जानुपर्ने हो, अनि भोल्युम कम छ। बाई गरे आज कस्तो होला? आजै बाई गर्नु फेरि बाई गर्ने खालको कन्फर्मेसन त आएको थिएन, तर तपाईँले बाई गर्नु हो। ट्रेन्ड लाइनको सपोर्टमा चाहिँ छ, यसलाई ब्रेक नगरेसम्म ठिकै छ। ल लेभल 13 पुग्नु भएछ, बधाई छ है शीतलबहादुर थापालाई। एसवाई प्यानल, एसवाई प्यानल ट्रेन्ड लाइनको सपोर्टमा छ है यसले। अब यसले ब्रेक गर्ने बित्तिकै अलिकति तल झर्न सक्छ। यहाँ रातो क्यान्डल, तिनवटा रातो क्यान्डल लगभग दुईवटा लगातार बनिसकेको छ। एमएसएचएल एमएसएचएलले ट्रेन्ड लाइन ब्रेक गर्न खोजेको छ। भोल्युम चाहिँ एकदमै कम छ। अब ट्रेन्ड लाइन ब्रेक गरेर माथि सस्टेन भयो भने होल्ड गर्नु न। यसको 800 ब्रेक भएर गयो भने त्यो पहिला पनि त्यहीँबाट फर्केको थियो 860 65। सानवीको सानवी पनि लगातार दुईवटा रेड क्यान्डल बनेको छ, सेल सिग्नलै जेनेरेट भएको छ आज त। अब हेर्नु होला, तर सपोर्टमा चाहिँ बसेको छ। अब भोलि के गर्छ, भोलि यो सपोर्टबाट फर्केर माथि जान्छ। अब भोलि चाहिँ तपाईँको यो 820लाई ब्रेक गर्न सकेन भने यो फेरि माथि जाने सम्भावना अलिक कमै हुन्छ है। अब यता युट्युबबाट लिउँ है। एचआरएलको भइसक्यो। अर्को के हो, एमएमकेजेसिएल प्रमोटर लक छ अहिले सर? होइन त, प्रमोटर लकै छ अहिले, अनलक हुने बेला भएको छैन, 10 महिना बाँकी छ। एमएमकेजेसिएल होइन, एमएमकेजेसिएल भनेको
मार्च अप्रिलमा हो क्या अरे?
के को? एमएमकेजेसिएल भनेको के हो? एमएमकेजेसिएल भनेको एमएमकेजेएल होला कि एमएमकेजेसिएल भन्ने छ र? एमएमकेजेसिएल भन्ने छैन, एमएमकेजेएल होला तपाईँले भनेको। एमएमकेजेएल,
एमएमकेजिएल होला, सी होइन।
एमएमकेजिएल होला। एमएमकेजेसिएल भन्ने त खै मैले भेटिनँ है।
त्यो त एकेजेसिएल हो।
एकेजेसिएल भने हो कि खै एमएमकेजेसिएल लेख्नु भएको है? तपाईँले लेखेको रङ भयो है, मैले भेटिनँ तपाईँले खै लेखेको। हेर्नु एकचोटि।
माथिल्लो मैलिङ खोला हो कि?
माथिल्लो मैलुङ खोला भने त एमएमकेजिएल हो नि, एमएमकेजिएल हो, त्यहाँ सी पनि लेख्नु भएको छ। ल, एमएमकेजिएल भए चाहिँ टाइम बाँकी छ। अब त्यो जेसिएल भनेको के एमएमकेजिएलै भने होला, तपाईँले मिस्टेक लेखा होला। लक इन पिरियड एमएमकेजिएलको टन्नै बाँकी छ, 11 महिना बाँकी छ अझै, ए के 10 महिना बाँकी छ अझै।
एमकेजेसी, एमकेजेसी पनि भन्नुभयो,
हजुर, एमकेजेसी
एमकेजेसी भन्नुभयो, ए एमकेजेसी भन्नु।
एमएम लेखा छ अनि एल पनि लेखा छ पछाडि।
सर आजलाई
हजुर,
सर केकेएचसीलाई के गर्ने होला सर? यसलाई हेर्नु न, एकचोटि हेरिदिनु न।
केकेएचसी केकेएचसी कतिमा किन्नुभयो?
मेरो उता सर 28-30 परेको छ सर।
228।
हजुर
यो सपोर्टमा किन्नु भएको रहेछ होइन?
हजुर।
यसले तपाईँको यो 240लाई ब्रेक गरेन भने त अलिक गाह्रै हुन्छ। भोल्युम त ठिक ठिकै छ, ब्रेक गर्नुपर्ने हो। यो मार्केट घटेर घट्यो होला होइन?
अनि सर त्यो वरुण सर, मेरो वरुण
वरुण पनि त्यस्तै नै छ क्यारे। वरुणमा त प्रफिट बुक गरिरहेको छ त। कतिमा लिनुभएको?
वरुण 71 सर,
71 भनेपछि त तपाईँले किने ठाउँतिरै छ त अहिले त, 2-3 रुपियाँ त्यस्तै होला होइन। यसले तपाईँको यो 380लाई ब्रेकआउट गर्नु पऱ्यो कि माथि जानलाई, यो ब्रेकआउट गर्न सकेको छैन।
65 छ सर।
भोल्युम त ठिक ठिकै छ कि, भोल्युम त छैन त, ठिकै छ, राम्रै छ त भोल्युम। 182, 182 भने त राम्रै हो त होइन र?
आज छैन,
भोल्युम त ठिक ठिकै हो, तर डिस्ट्रिब्युट गरिरहेको छ कि।
हिजोको जति चाहिँ छैन।
यहाँबाट तपाईँको यो 355को जुन सपोर्ट छ यसलाई ब्रेक नगरेर फर्क्यो भने फेरि जान्छ, अलिक वेट गर्नु पऱ्यो। स्टप लस कहाँ राख्नु भएको छ?
स्टप लस कहाँ?
त खातामै आइपुगेको छैन सर।
ए त्यसो भए त अब वेट गर्ने अर्को उपाय छैन, वेट गर्न जान सक्छ, जान सक्छ।
हजुर सर।
एकपल्ट अपी हेरिदिउ त।
एमएमके ए एमएमकेजेल हो। हजुर हजुर, अपी
अपी अपी।
अपीले ट्रेन लाइन ब्रेक गरेको छ। तपाईँ कति हो प्राइस, पर्चेज प्राइस कति हो?
302 रुपियाँ पऱ्यो।
302 भनेपछि पहिलाको, धेरै पहिलाको कि अहिले भर्खरको?
हजुर हजुर, पहिलाको बोनस खाएको हो।
ए बोनस खानु त फाइदै भइसक्यो नि त। तपाईँले यहाँ तल एभरेज पनि गर्नुभयो होला नि त, 270 त्यतातिर गर्नु भएन? 270 260 ठिक छ त।
गरे सर, गरे
तपाईँको अलि लङ टर्मलाई राख्नुभएको कि के हो?
हो।
लङ टर्मलाई राख्दा त ठिकै छ। तपाईँको यहाँ तल आयो भने फेरि यो 288 85तिर आउन सक्छ, त्यतातिर आएर फेरि फर्किन सक्छ। लङ टर्मलाई त ठिकै छ, यो राम्रै हो। एमएमकेजिएल, एमएमकेजिएलै हो, मैले भनिसकेँ त। एमएमकेजिएल भने त्यसको लक इन पिरियड खुल्नलाई टाइम बाँकी छ कि। एमएमकेजिएलको 2026 11/8 खुल्छ कि त्यसको लक इन, भनेको 10 महिना बाँकी छ कि अझै। लक इनको टेन्सन लिनु परेन। यो तपाईँको एमएमकेजिएलको कति छ सेयर बजारमा? 70%, 30%, 30 लाख मात्रै रहेछ अहिले त पब्लिकमा। ठिक छ अहिले, यो अहिलेको हिसाबमा ठिक छ। एनआरएम के लेख्नुभयो? एनआरएम सेल कि होल्ड्स बेस्ट होला 456मा। एनआरएम एकछिन लाइभ सेयर गरौँ न है, ट्याप ट्याप पनि गरौँ न, एकदम कम हो ट्याप ट्याप। एनआरएमको अब यो यस्तो हेर्दा त के भन्ने अब यसलाई, टेन लाइन ब्रेक भएको छ। अब यसको सपोर्ट तपाईँको 419मा छ। तपाईँको स्टप लस कहाँ हो अनि त्यो अनुसार हुन्छ नि स्ट्राटेजी। मैले सेल गर्ने होल्ड गर्ने भन्दा पनि होइन, तपाईँको स्टप लस कहाँ छ त्यो स्टप लससम्म वेट गर्नुहोस्। हिट भयो भने हिट भयो, सिधा फन्डा सजिलो छ। भोल्युम छैन, जम्मा 25 मात्र छ। पिएमएचपिएल यो पिएमएचपिएल पनि यहीँ अल्झिरहेछ, टेन लाइनको सपोर्टमा छ यो। अब यो 350लाई ब्रेक गऱ्यो भने माथि जाने हो। अब अहिले त अलिक सुस्ताइरहेको देखिन्छ है, प्रफिट बुक भइरहेको जस्तो देखिन्छ कि। जोशी बाई गर्न मिल्छ भन्नुभयो। जोशी अब कसरी बाई गर्ने भन्ने केही पनि छैन यसको अहिले सिम्टम बाई गर्ने खालको सेल भइरहेछ, रातो क्यान्डल छ। यसको 290तिर सपोर्ट छ। अब सपोर्टमा कस्तो रियाक्सन गर्छ हेर्नुहोस्, त्यसपछि होला। डिएचएल ढेल, डिएचएल ढेल ल एकछिन लाइभ सेयर गरौँ है। ढेलको आज यसले टेन लाइनको सपोर्टलाई छोएर रियाक्ट गरेको छ, त्यहाँबाट बाई पनि आएको छ होइन। के छ तपाईँले बाई गर्नु भएको छ कि सेल गर्न खोज्नु भएको कि के हो, अलिकति विस्तृत रूपमा लेख्नु सजिलो हुन्छ। अब जबसम्म यो ट्रेन लाइनबाट ब्रेक गर्दैन तबसम्म तपाईँ होल्डै गर्दा राम्रो तपाईँसँग छ भने, ब्रेक गऱ्यो भने मात्रै स्टप लस। सेल गर्न खोज्नु भएको, सेल गर्न खोज्नु भएको भने यो दुईवटा कन्डिसन भयो। एउटा तपाईँको यो ट्रेन लाइन ब्रेक भनेको 730 भन्दा तल क्लोज भयो भने स्टप लस मतलब सेल एउटा। अब अर्को तपाईँको टार्गेट यसको तपाईँको 860तिर टार्गेट छ, त्यहाँनिर सेल गर्न सक्नुहुन्छ।
आरएफपिएल के भन्नुभएको यो? रुरु बाई गरेर लङ टर्म राख्दा के होला यो टाइममा? रुरु कतिमा छ र? रुरु अब यस्तो अवस्थामा लङ टर्म राख्दाखेरि त्यति ठिक होला जस्तो लागेन। यसलाई तपाईँको अलि तल आउनु नि, अहिले खोइ केही पनि छैन, भोल्युम सल्युम केही छैन, यति हाई प्राइस छ। एकदम लो प्राइस भएको त बाई गरेर लङ टर्म राख्दा ठिकै हुन्थ्यो। त्यति होला जस्तो चाहिँ लागेन है मलाई चाहिँ, विचार गर्नु न। एमइएचएल बुङ्गल सेल टार्गेट पाउनुहोस् है, बुङ्गलको म हेर्छु। एमइएचएलमा दुई क्यान्डल सेल भइसक्यो। अब यसको सपोर्ट तपाईँको 435तिर छ है एमइएचएलमा। बुङ्गल सेल टार्गेट, अब सेल टार्गेट राख्नुभन्दा पहिले तपाईँको कति हो पर्चेस प्राइस बुङ्गलको? अब प्रफिटमा छ भने त अलि माथि जाँदा सेल गर्दा भयो, अब लसमा छ भने तपाईँले हेर्नु पर्यो। यसलाई तपाईँको ट्रेन लाइनको सपोर्ट छ 670तिर छ, 670 ब्रेक गऱ्यो भने एउटा स्टप लस, अर्को तपाईँको यसको टार्गेट भनेको 780मा छ, 780मा प्रफिट बुक। 755, ए 755 भनेपछि त वेट गर्नु न, वेट गर्नु। 680को ब्रेक भएन भने माथि जान्छ यो। तपाईँको आज 1 आवरमा के भयो? 1 आवरमा हल्का यहाँनिर रिटर्न भएको छ होइन, यहाँ सपोर्ट बनाउन खोजेको छ, 695लाई सपोर्ट बनाउन खोजेको छ। अब यहाँबाट फर्किन पनि सक्छ, मार्केटमा नै डिपेन्ड होला होइन। एमएलबिबिएलको हेरिदिनु पऱ्यो, एमएलबिबिएलको हेरिदिनु पऱ्यो। ल ठिक छ, म हेरिदिन्छु। एमएलबिबिएल भनेको महिला लघुवित्त वित्तीय संस्था रहेछ होइन। क्यान्डल त डेन्जर डेन्जर बनाएको छ। यसलाई त अब यो क्यान्डल हेर्दा त अहिले होल्डै गर्नुपर्ने देखिन्छ त। यो ब्रेकआउट 1585मा त्यो ट्रेन लाइन ब्रेकआउट भयो भने यसको टार्गेट तपाईँको 1700सम्मको टार्गेट हुनसक्छ। आरएफपिएलको रिभर फल्स, आरएफपिएलले टार्गेट मिट गरेर सेल आइरहेछ है दुई दिनदेखि। यसको सपोर्ट चाहिँ यहाँ तपाईँको 400, 400बाट पनि झऱ्यो भने ट्रेन लाइनको सपोर्ट 375। एसएसएचएल अघि नै भनिसकेँ यो शिवश्री ठ्याक्कै ट्रेन लाइनको प्रतिरोधमा छ। यो ट्रेन लाइन ब्रेक भयो भने तपाईँको 210लाई ब्रेक भयो भने माथि जान्छ। भोल्युम हेरेर जान्छ जस्तै देखिन्छ। अब हेर्नु होला भोलि मार्केटमा। ल युट्युबमा नि लाइभ सेयर गर्दै जाउँ है, टिकटकमा नि गर्दै जाउँ। पिपिसिएल
एनएमआइसीको भनिदिनु, म्यासेज लेखेको हेर्दै हेर्नु हेर्नु भएन। एनएमआइसीको हेरिदिनु न।
ल एकछिन, पिपिसिएल पनि त्यही छ, तपाईँको 375लाई ब्रेक गऱ्यो भने माथि जान्छ, सेल आइरहेछ होइन। अब भोलि मार्केटमा हेर्नु के हुन्छ। एनएमआइसी भन्नुभयो, नेपाल एनएमआइसीलाई सपोर्टमा हेर्नु न, अब लगातार सेल भएको कति दिन भयो, 1 2 3 4 5, एक हप्तै सेल भएर छ। 1522बाट मजाले सेल भएर आएको।
ए 40-50को रेन्जमा हेर्नु भनेर त्यहाँ म्यासेज लेखिदिएको।
1250 60तिर हेर्नु न, 40देखि 60। ल अर्जुन सर के छ हालखबर? नमस्कार है। ल ताराबहादुर सर पनि आउनुहोस् माथि। टिभीसेलको टार्गेट, टिभीसेलले टार्गेट मिट गरिसक्यो त आज, टार्गेट मिट गरेर सेल पनि आएको छ है, 565।
अब उहाँले कतिमा किनेको हो, अब टार्गेट कति खोज्नु भएको हो त्यो उहाँलाई थाहा होला नि, खालि टार्गेट टार्गेट भनेर हुँदैन।
जे होस् एउटा टार्गेट मिट भयो, अब उहाँले किन्नुभएको थाहा भएन।
अब यसको पनि लकिन
प्रभु
पनि नजिकै छ क्या लकिन
लकिन यसको कहिले छ भन्दाखेरि टिभीसिएलको लकिन अब आइपुग्न 28 दिन बाँकी, आज कति एक होइन 27 दिन बाँकी छ।
हो। त्यसैले अब अलिकति प्रफिट छ भने बुक गरिहाल्नुहोस्। त्यसैले यो माथि लिएर गइरहेको छ, माथि अब यो 500 भन्दा माथि सल्ट्याउन खोजिरहेको छ।
ल प्रभु सपोर्टबाट उठेको छ है आज, प्रभु सपोर्टबाट उठेको छ, ठिक छ। SBL watch list, SBL watch list, watch list तपाईँले कहाँनिर राख्नु भने तपाईँको 380तिर वाच गर्नु न, एसबिएललाई 380तिर वाच गर्नु। मार्बेल सेल टार्गेट WCC 870। अब तपाईँको डब्लुसिसी भन्दा तल आइसकेको छ, अब सेल टार्गेट के गर्नुहुन्छ? अब तपाईँ स्टप लस तल 770 को ट्रेन्ड लाइन ब्रेक भयो भने स्टप लस, अब यहाँबाट माथि गयो भने फेरि तपाईँको सेल टार्गेट 900 माथि गयो भने। ल लाइभ सेयर गर्दै जाउँ एकछिन। एनएलजीको सपोर्ट 660तिर छ है, 650देखि 60 सपोर्टमा हेर्नु होला। एनजिपिएलको इन्ट्री, एसएमएचएलको हेरिदिनुहोस्। एनजिपिएलको इन्ट्री
जेनजी स्टकले सतायो साथीहरूलाई।
हो, एनजिपिएलको इन्ट्री त यस्तो हो, ब्रेकआउट इन्ट्री लिने हो भने तपाईँको ट्रेन्ड लाइन ब्रेक यो 423 भन्दा माथि सस्टेन हुँदाखेरि ब्रेकआउट इन्ट्री लिन सक्नुहुन्छ। अब तलको इन्ट्री हेर्ने हो भने तलको 408देखि 10मा छ, अब यहाँ आउँछ आउँदैन, ब्रेकआउट भयो भने यसको तपाईँको इन्ट्री चाहिँ ब्रेकआउट इन्ट्री आउँछ, तर रिस्क म्यानेज गरेर गर्नु होला आफूले। एसएमएचएलको त ओहो भोलि पर्सि, आज एक होइन दुई,
यसको पनि लकिन त खुल्न लाग्यो होला त।
ल त 2 दिन बाँकी छ क्या, अब 4मा खुल्छ, 4मा खुल्छ।
अब यो त गइ गयो नि तल।
अब तल जान्छ कि माथि जान्छ त्यो चाहिँ अब समयले बताउँछ। 4मा खुल्छ। अब प्रमोटरले बेचेन भने त कहाँ तल जान्छ र, अब प्रमोटरले के गर्छ अब हेर्नु होला।
100 रुपियाँको 500 आयो भने कसले छोड्छ?
500 पनि त कति वर्ष कुरेर आएको छ, नबेच्न पनि सक्छ नि।
जति वर्ष आयो पनि त्यो 5-7 लाख, 5-7 लाख त्यो लोकलहरूको पनि त ओपन हुन्छ, इम्प्लोइको ओपन हुन्छ,
अब तिनीहरूको प्रोमोटरले खाएन भने
मान्छेमा कुरेर बसेको छ नि। त्यही त प्रमोटरले त अरब लिएर बस्नु पर्यो नि।
बोनस सोनस दिया भए थन्काएर राख्छन् लोकलले, नभए बेचिदिन्छ।
बोनस दिएको छ त,
बोनस दिया भए सेयरको महत्त्व बुझेकाले त राख्छन्।
बोनस 5% थियो,
बोनस सेयरै दिएछ।
त्यही 5% हो। अब यो 590तिर सल्ट्याएको मान्छेहरूले किन्छन् नि तल।
एसएमएचएलको हेरिसकेँ है मैले। एसएमएचएलको पर्सि 4 तारिकमा लक इन खुल्छ होइन। अब त्यो बेला के हुन्छ त्यो हेर्नुहोस्, तपाईँको कति किता छ त्यो अनुसार हुन्छ। तपाईँको अब पोर्टफोलियोको थोरै अंश छ भने केही डर भएन, अब त धेरै नै छ भने तपाईँको अब सेल आउनु थाल्यो भने स्टप लस पनि गर्न सक्नु पर्ने पनि हुनसक्छ। त्यो मार्केटमा डिपेन्ड हुन्छ क्या त्यो।
अब 5-7% अब लसमा छ भने आधा आधा फालेर बस्ने होइन, अनि तल आएपछि 400मा आएपछि उठाउने हो।
दोर्दीलाई के गर्ने हो अब, होल्ड कि सेल? ल होल्ड कि सेल ल भनिदिनुहोस् नमराज सर।
दोर्दी त सङ्कटमा छ नि। 80 ब्रेकडाउन नगरेसम्म होल्ड
आज त ब्रेकै हान्दियो क्या।
छैन होला,
80मै रहेछ, 80मै बोर्डरमा छ।
ठ्याक्क बोर्डरमै ल्याएर राखेको।
ल 80भन्दा तल तल क्लोज नभएसम्म होल्ड गर्दा हुन्छ। क्रेस्ट टार्गेट,
तर आज सेल दिएको छ। अब भोलि ब्रेकडाउन गऱ्यो भने भोलि नै ब्रेकडाउन गर्छ, नत्र कहिले पनि गर्दैन, यहीँबाट उठ्छ।
ल क्रेस्टको चाहिँ ब्रेकआउट होला जस्तो छ है यहाँ। क्रेस्टको ब्रेकआउट भयो भने होल्ड गर्नु होला। नेक्स्ट टार्गेट तपाईँको 1650 45 50को हुन्छ ब्रेकआउट भएको अवस्थामा है। ब्रेकआउट होला जस्तो देखेर आजको हेर्दा चाहिँ अब हुन्छ हुँदैन त्यो चाहिँ भोलि नै थाहा हुन्छ। पिएमएचएल भनिसकेँ अघि, पिएमएचएल भनिसकेँ। अरू के छ र? एचडिएल पनि भनिहालेँ।
अब दोर्दी यदि अब 80बाट ब्रेकडाउन गऱ्यो भने 60-65मा आएर रुक्छ।
बिएससिएलमा लो रिस्क हाई रिटर्न छ बेस्ट रे। बिएससिएलमा लो रिस्क चाहिँ के हिसाबले छ? बिएससिएल हेरौँ है त। अब बिएसएल यस्तो हो, तपाईँको यो ट्रेन्ड लाइनमा सस्टेन भयो, 590 भन्दा तल गएन भने ठिक छ। अब तल गयो भने उयो फेरि बजार साइडवेज भयो भने उयो पहिलाको ठाउँतिर जानु बेर लाउँदैन फेरि। यो ट्रेन्ड लाइनमा सस्टेन भयो भने ठिक छ बिएसएल। टिपिसी
580बाट उठ्ने प्रोबेबिलिटी छैन।
गाह्रो छ ट्रेन्ड लाइन ब्रेक भयो भने त।
ट्रेन लाइन के एक्ज्याक्ट 90मा हो।
हो, टिपिसीको ट्रेन्ड लाइनभन्दा माथि छ है, सस्टेन भइरहेछ। अब यहीँबाट उठ्नु पर्छ यो होइन, तर सेल आइरहेछ। यहाँबाट उठ्यो भने ठिक छ। तपाईँको यहाँबाट ब्रेक भयो भने अलिक तल आउनु सक्छ, 10-15 रुपियाँ तल आउनु सक्छ।
त्यसो विकास हाइड्रो त फेरि 552मा 50-55मा जाने भयो।
अब यस्तो हुन्छ तपाईँको, यसलाई यो ब्रेक भयो भने 90 ब्रेक भयो भने यसलाई हेर्ने भनेको यसको सपोर्ट त तपाईँको तलै छ। यसलाई यो लगाएर एकचोटि हामी फिगो लगाएर हेरौँ न, फिगो यहाँबाट
मैले क्यान्डल मात्रै हेर्दाखेरि त त्यही 50-55मा आइरहेको छ।
फिबो लगाएर यहाँबाट हेऱ्यो भने लगभग तपाईँको लगभग तपाईँ फिबोको चाहिँ त्यही 55देखि 58, 58मा देखाउँछ भनेको 55 60 त्यही हो फिबोको त्यहाँनिर छ होइन।
त्यही हो, त्यही हो, त्यही छ।
अनि त्यो फिबोलाई ब्रेक गऱ्यो भने चाहिँ तपाईँको त्यहाँबाट फेरि अर्को नेक्स्ट तपाईँको धेरै तल छैन, अलि तल छ,
नेक्स्ट 520 गइ गयो नि,
त्यही 520तिर छ, 520। अनि त्यसपछि नै गयो भने तपाईँको 470,
त्यहाँसम्म त जाँदैन, 520 लास्ट जस्तो।
520, त्यही हो। र यो मुख्य कुरो यो हेर्नु पऱ्यो, यो 10 लाइनको अहिलेको सपोर्ट मुख्य छ, मुख्य कुरा हो।
अब उनीहरूले बेच्न भ्यायो भने झारिदिन्छ, बेच्न भ्याएन भने त्यहीँबाट उठाउँछ, त्यति हो।
त्यही हो। ब्रोकर होल्डिङ चाहिँ के छ यसको हेरौँ है त। ब्रोकर होल्डिङ बिएससिएल 56को रहेछ अलि होल्डिङ, 56 74, आज चाहिँ अलि अगाडि 2 143 48, 2 महिनाको हेर्दाखेरि बाईभन्दा सेलै धेरै बिदा देखिन्छ।
एमएसिपले पनि म्यासिभ डाउन देखायो नि एकैचोटि, एकै दिनमा फर्स्टै डेमा।
के को?
त्यो बिएससिएलको बिहिबार राम्रो सेल गर्यो नि त्यसमा।
बिहिबार त पुरै सेल भयो। पहिला सम्हालिन दिने, झर्दा झर्दै समात्नु हुँदैन। सेल होल्ड कि सेल होल्ड कि सेल अघि भने होइन, सेलको
सेलको अघि नै भनेको नि,
भनिसकेँ नि होइन। यसो युट्युबलाई पछाडि हेर्नु न ब्याक गरेर,
सेल अहिले सेलमै छ।
अहिलेसम्म सेलमै छ, 10 लाइनको सपोर्टमा छ। सपोर्ट ब्रेक गऱ्यो भने सेल गरेर निस्किनु। ठ्याक्कै अहिले भएकै अङ्क नै सपोर्ट हो, 1340 सपोर्ट, त्यो ब्रेक गऱ्यो भने निस्किनुहुन्छ। इडिबिएल कस्तो छ? इडिबिएल कस्तो छ? इडिबिएलले 10 लाइन्स आज ब्रेक गरेको छ। अब अलि तल कुर्नु होला,
590तिर हेर्नु होला।
590 त पुग्न लगाइहाल्यो नि, 600 होइन अहिले,
होइन, त्यहाँबाट त्यसपछि त्यहाँबाट हेर्ने हो भने 90मा आएपछि त्यसपछि त्यसको मुभमेन्ट हेर्नु पऱ्यो नि त। अझ 2 दिन बाँकी नै छन्।
590 भन्दा नि 580तिर चाहिँ हेर्ने हो यसलाई। 590 त पुग्नै लाग्छ नि, 10 रुपियाँ त बाँकी हो।
10 रुपियाँ जानलाई पनि टाइम लाग्छ नि त।
के टाइम लाग्ने, यसको त छ नि मुभमेन्ट राम्रो छ नि, तपाईँको एकै दिनमा यति तलमाथि हुन्छ।
26,000 किता मात्रै ट्रान्जेक्सन भएको छ यो आज।
एसएसएचएल एसएसएल त अघि नै भनिसक्यो, कतिचोटि भन्ने हो, एउटै ब्याक गरेर हेर्नु न, त्यो 10 लाइनको माथि प्रतिरोधमा छ कि रेसिस्टेन्टमा। ऊर्जाले ऊर्जा दिन्छ कि नै, बेलैमा होस् के गरौँ,
ऊर्जाले ऊर्जा दिइसक्यो नि, अब कति ऊर्जा दिने?
दाउरै सकिने बेला भइसक्यो होइन।
कहाँबाट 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 कहाँ पुगिसक्यो। अब एसएचएलले पनि अब हेर्नुहोस् यहाँ
कति ऊर्जा दिने अब, पेट्रोलै सकिन्छ धेरै ऊर्जा दिँदा दिँदा, पेट्रोल ल्याउनु पऱ्यो फेरि।
550बाट यहाँ 200 पुगिसक्यो।
अब सबैले एकेजिएसएल सोध।
एनआरआइसीको चाहिँ बाइजन कहाँनिर छ सर?
एनआरआइसीको
एनआरआइसीको बाई जोन
बाई जोन 1240देखि 1260सम्म,
50देखि तल
1240देखि 1260सम्मको जोन हो बाई गर्ने zone, OB order block zone हो। यो यहाँ आउने बित्तिकै किन्ने होइन नि, फेरि यहाँ आएर तपाईँको यसले अलिकति केही सिम्टम देखाउनु पर्छ, हेर्नु पर्यो।
हेर्नु पर्यो।
त्यो ब्रेक भयो भने फेरि अलिक तल छ कि 1220देखि अर्को 1210देखि 1220मा छ अर्को नेक्स्ट अर्डर ब्लक।
हस्, thank you.
एचएचएलले के गर्ला त, के गर्ला त यसले, खै केही गर्ला जस्तो देखिँदैन हेरेर।
कसले
एचएचएलले हिमालयन
के गर्ला अरे? ब्रेक माथितिरै जाला जस्तो छ नि प्रायः त, अब भोल्युम हेरेको हिसाबले त।
माथि होइन तल चाहिँ ब्रेकडाउन गर्ला जस्तो हेर्नु हो। ट्रेन लाइनलाई, ट्रेन लाइन त अलिकति ब्रेक गरिसक्यो तलतिर, ऊ आरएसआईले यस्तो डाइभर्स दिन्छ।
शिवश्रीले
शिवश्री होइन एचएचएल भने कि HHL Himalayan hydro
ए Himalayan hydro
SMH पनि उयो ट्रेन लाइनकै सपोर्टमा, सब ट्रेन लाइनको सपोर्टमा आएर बैठेको छैन अहिले त। यो मार्केट घटेर हो कि यस्तो भएको, मार्केट बढ्यो भने सब माथितिर माथितिर हुन्छ, मार्केट बढ्यो सब सपोर्टतिर, सपोर्टहरू।
रावा हेरिदियो सर एकपल्ट। हजुर,
रावा इनर्जी, रावा इनर्जीले आज मजाले सेल गरेछ नि त, ड्याममै हान्दैछ। यसको ट्रेन लाइन
मर्ने गरी सेल गरेछ त।
ड्याममै हाने,
33,000 मात्रै ट्रान्जेक्सन भएर रहेछ।
फुल सेल हान्दैछ नि त। अब यसलाई यो ब्रेक गर्दाखेरि अब भोलि कहाँसम्म आउँछ हेर्नु न।
अब
तपाईँको राम्रो सपोर्ट चाहिँ 715देखि 20मा छ है, राम्रो सपोर्ट।
6,000
त्यता चाहिँ रोकिनुपर्छ यो, त्यहाँनिर रोकिएन भने चाहिँ फेरि
15देखि 30मा चाहिँ वाच गर्दा हुन्छ।
हजुर अँ हो, त्यतातिर चाहिँ वाच गर्नु, त्यहाँ चाहिँ वाच गर्ने
15देखि 30मा चाहिँ वाच गर्दा हुन्छ।
ए राम्रै।
मजाले, त्यहाँ त मजाले वाच गर्ने हो।
अब हरियो भएको दिन 7,000 ट्रान्जेक्सन गरेको थियो, आज रातो हुने दिन 33,000 ट्रान्जेक्सन गरिदियो। हेर्नुहोस्, यस्तो गरी मर्ने गरी सेल गरिदियो।
मुनाफा बुक। बजारको यस्तो अवस्थामा कस्तो खाले स्टक हेर्ने सर भन्नुभयो। अब यस्तो अवस्थामा हेर्ने त त्यही त हो नि, अलि सपोर्टतिर रहेको, अलिकति भोल्युम भएको, सपोर्टमा भएको, भोल्युम भएको, अलिकति क्याप पनि धेरै हाई नभएको, अनि त्यसपछि तपाईँको हजुर सस्तो मस्तो भन्नाले फेरि यस्तो हुन्छ, सस्तो मस्तो भनेर नि हुँदैन, त्यसको अलिकति फन्डामेन्टल पनि हल्का चाहिँ त्यस्तो धेरै नराम्रो चाहिँ हुनु भएन कि फन्डा
सस्तो मस्तो पनि होला नि।
मेन कुरो बुक भ्यालु हुनु पर्यो क्या, कम्तीमा पनि 90 100 100 प्लस हुनु पर्यो।
हो, बुक भ्यालु अलि राम्रो हुनु पऱ्यो, इपिएस अलि राम्रो हुनु पऱ्यो, इपिएस अलि राम्रो हुनु पऱ्यो।
अब एकेजिएसएल हेर्नुहोस्, बुक भ्यालु खतम छ। अब त्यो त अब अपरेटरको हातमा पर्यो, अब उसले उडाइदियो।
अब त्यो के हुन्छ भने अब अपरेटरले के गर्न लागेको भन्ने कुरा आफ्नो थाहा पाउनु पऱ्यो। अब त्यो अलिकति सेफ जोनमा बसेर गर्नको लागि चाहिँ कम्तीमा इपिएस हेर्नु पऱ्यो, बुक भ्यालु हेर्नु पऱ्यो होइन, अनि त्यो फन्डामेन्टलमा कम्तीमा त्यति हेर्नु पऱ्यो। सकेसम्म त कम्पनीको अब सबै कुरा हेर्नु पऱ्यो, सबै हेरेर साध्य छैन। अनि टेक्निकल मेन कुरो हेर्नु पऱ्यो, टेक्निकलमा सपोर्टमा हुनु पऱ्यो, सकेसम्म एसएमसीको अर्डर ब्लक जोनमा भएको हुनु पऱ्यो, फेयर भ्यालु ग्यापसँग भएको अर्डर ब्लकमा छ भने एकदम राम्रो, अर्डर ब्लक जोनमा भएको हुनु पऱ्यो। ट्रेन लाइनभन्दा तपाईँको ट्रेन्डिङ हुनु पऱ्यो, त्यो फेरि सेयर तपाईँको ट्रेन लाइनभन्दा मुनि भएको हुनु भएन। कम्तीमा तपाईँले भिवाप लगाएर हेर्दाखेरि ट्रेन लाइनभन्दा माथि हुनु पऱ्यो, भिवाप लगाउने अथवा कुनै ट्रेन लाइन लगाउँदाखेरि ट्रेन लाइनभन्दा माथि भएको ट्रेन्डिङ सेयर भयो भने राम्रो। ट्रेन्डिङ भन्नाले फेरि धेरै माथि गएको ट्रेन्डिङ पनि काम छैन, तल झर्ने बेला भएको हुन्छ, भर्खर भर्खर ट्रेन्डिङ हुन लागेको हुनु पऱ्यो। एसआई प्यानल के होला, माथि आउला कि नाइ?
अब एसआई प्यानलको अहिले भन्न सकिँदैन, अब त्यो खेलाडीकै मुडमा भर पर्छ होइन। आफ्नो सबभन्दा राम्रो अब त्यो सबै दुनियाँ दिवाना सोचेर बस्नुभन्दा आफ्नो नाफा सेक्योर गर्ने सबभन्दा राम्रो। अब रिस्क लिएर गर्छु पछिको हेर्छु भन्यो भने होल्ड गरेर बस्ने। अब पछिको कुरा के थाहा र के हुन्छ के हुन्छ। कोरबल के भएको हो, के भएको र कोरबलमा? त्यस्तो
कोरबलमा डाउन ट्रेन्ड आएको।
पछिको कुरा सबै थाहा हुने भयो त स्टप लस भन्ने राख्नै पर्दैन, स्टप लस टुल राख्नै पर्दैन होइन। ड्याममा किन्यो छोडिदियो भइहाल्छ नि। त्यही थाहा नहुने पछिको कुरा यो प्रेडिक्सन हो, अनुमान हो, अनुमान 100% हुँदैन। त्यही भएर स्टप लस राख्नु परेको हो, टुलहरू चाहिएको कारण त्यही हो, रिस्क म्यानेजमेन्ट त्यही भएर चाहिएको हो। यो कुरो विचार गर्नु पऱ्यो हामीले। र हामीले अब अहिले चाहिँ यो 10,000 पुग्छ 5,000 पुग्छ भनेर सोचेर चाहिँ हुँदैन, किनभने यो जे हो हकिकत अहिले जे भइरहेछ त्यो अनुसार जानु पऱ्यो क्या। अब अहिले ट्रेन्डको के छ अहिलेको हेर्नु पऱ्यो, पछिको फ्युचरमा यस्तो होला उस्तो होला भनेर। Future is dark and uncertain के, यो भविष्य कसैले बताउन सक्दैन, कुनै ज्योतिषीले पनि बताउन सक्दैन। यो सबै आफ्नो मनको कुरा मात्रै हो। अहिले हामीले भएको प्रेजेन्ट कुरालाई मात्रै हेर्ने हो। अब कोरबलमा त्यही हो, तपाईँको टार्गेट मिट प्रफिट बुक। अब यसको सपोर्ट तपाईँको ट्रेन लाइनको सपोर्ट छ, तपाईँको 1670को सपोर्ट छ ट्रेन लाइनको। त्यहाँनिर अझ राम्रो राम्रो चाहिँ तपाईँको अर्डर ब्लक ओबी जोनमा छ, ओबी जोन त अझै तलै छ। बिएचएल र रिडीको यात्रा तल हो कि माथि? बिएचएलको के छ र? बिएचएलले आज के गर्यो? बिएचएलले प्रफिट बुकको जस्तो देखाइरहेको छ है छाँटकाट। अब हेर्नु होला, प्रफिट बुक गर्नु आए जस्तो छाँटकाट देखाइरहेछ।
एउटा प्रश्न छ सर, उहाँको I order block, fair value gap, liquidity range कसरी थाहा पाउने भनेर भन्नुभएको छ धेरै चोटि।
यसको लागि त सिक्नु पऱ्यो नि सर। एसएमसी हेर्नु न, एसएमसीको भिडियो हेर्नु न, मेरो भिडियो छ त्यहाँ गएर हेर्नु त सरले, युट्युबमा भिडियो छ एसएमसीको, त्यहाँ गएर हेर्नु न। मेरोमा पनि छ, अरू अरूकोमा नि हुन्छ एसएमसीको, मेरोमा पनि छ एसएमसीको, त्यो क्लासकै भिडियो छ एसएमसीको, मैले पढाएको क्लासको भिडियो नै छ। Fair value gap, order block सबै थाहा हुन्छ सर। नभए एक दिन त्यसको क्लासै लिउँला नि टक्क युट्युबमा। अब सरलाई एकदमै गाइडेन्स नै चाहिन्छ भने वाट्सएपमा कन्ट्याक्ट गर्नु, फुल गाइडेन्स हुन्छ। युपिसिएलले ट्रेन लाइनको रेसिस्टेन्ट छोएर सप्लाई आइरहेछ। अब यसको सपोर्टतिर हेर्नु होला है, सपोर्टमा फर्किन्छ फर्किन्छ। अर्डर ब्लकको एरिया छ तपाईँको, अर्डर ब्लक एरियामा आउन लागेको छ है यो 365देखि 70 अर्डर ब्लक एरिया छ एसएमसीको। सासलाई राइट सेयर न्युजले कस्तो इफेक्ट गर्ला लङ टर्ममा? त्यही लङ टर्मको इफेक्ट गर्छ भनेरै मान्छेहरूले प्रमोटरहरूले नबेची बसेका छन्। अब राम्रै गर्ला नि, प्रमोटरहरू सबै धेरै जसो होल्डिङ गरेर बसेको छ सासमा। यस्तो लाइभमा अलिअलि यस्तो कुरो नि हुने है सर। हो त्यही त गर्नु परिहाल्छ नि, सिक्ने त हो नि। सासलाई राइट सेयर न्युज कस्तो भइहाल्यो। हजुर अरू केही छ? ल यता युट्युबमा हेरौँ है त्यसरी के के छ। एसएमएच भइसक्यो, ऊर्जा भइसक्यो, एचआरएलको टार्गेट भन्नुभयो। एचआरएलको टार्गेट तपाईँले अब कुन टार्गेट भन्ने, अब माथिको टार्गेट भन्ने कि तलको टार्गेट भन्ने, अहिले वेट गर्नु होइन। पहिला सुरुमा त यो ट्रेन लाइन जुन छ होइन, मैले अघि नै यो एचआरएलको बारेमा बताइसकेको छु। यो तपाईँको एचआरएलको यहाँ हेर्नु होला युट्युबमा, एचआरएलको जुन अहिले आएको छ यो तपाईँको अर्डर ब्लक जोनमा छोएको छ। अब यहाँबाट तपाईँको यो 840, 40 भन्दा माथि 850सम्मको यो एरिया भनेको अर्डर ब्लक एरिया हो। यहाँबाट चाहिँ यो फर्किनुपर्छ, किनभने यसमा तपाईँको 1 2 3 यो अर्डर ब्लक एरियामा यो मिटिगेट भएको छैन होइन। अब यो मिटिगेट भएर यसमा ब्रेक भयो भने 40 ब्रेक भयो भने यो तलतिर हामीले कुर्नु पर्यो, 815देखि 30को एरियामा कुर्नु पर्यो होइन। यहीँबाट जाने सम्भावना पनि छ, किनभने यो अर्डर ब्लक भनेको अलिकति यहाँनिर भोल्युमहरू हुन्छ, यहाँ बायरहरू एट्र्याक्सन हुन्छ यो एरियामा, यहाँबाट माथि जाने चान्स हुन्छ। तपाईँले यो एरियामा किन्नु भएको छ भने तपाईँको फर्स्ट टार्गेट भनेको 880 हुन्छ होइन। अब सेकेन्ड टार्गेट भनेको तपाईँको 900तिर हुन्छ। तर तपाईँको यहाँनिर यो स्टक मार्केट भनेको के हो भने यहाँ रिस्क एकदम हुन्छ, रिस्क र रिवार्ड दुइटै हुन्छ, जत्रो रिस्क त्यस्तै रिवार्ड पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले यो रिवार्ड मात्रै खोज्नु हुँदैन, रिस्क पनि म यति चाहिँ म रिस्क लिन सक्छु है भन्ने हिसाबले माइन्ड सेटअप गरेर अनि त्यसपछि बाई गर्नुपर्ने हुन्छ। तपाईँले एउटा एक ठाउँमा स्टप लस सेट गरिसकेपछि त्योभन्दा ब्याक हट्नु हुँदैन। राप्ती बाईको सपोर्ट कतिमा छ? राप्ती आरएचजिसिएल राप्ती बाईको सपोर्ट 280तिर छ सपोर्ट। सेयरमा पैसा हालेर छोडिरहे जिरो हुने चान्स हुन्छ कि हुँदैन? जिरो हुने चान्स त हुँदैन। जिरो हुने चान्स चाहिँ तपाईँको अब त्यो फ्युचर ट्रेडहरूमा हुने हो, बाहिर यहाँ छैन, फ्युचर ट्रेड छैन होइन, त्यस्तो ट्रेडहरूमा हुने हो, फ्युचरमा हुन्छ। यहाँ फ्युचर छैन, यहाँ रियलिस्टिक ट्रेड मात्र छ। अब यहाँ चाहिँ तपाईँको अब सेयर आउने हो कि तपाईँको त्यो सेयर अब त्यो कम्पनी नै डुब्यो पुरै, अब कम्पनी नै खतमै भयो, कोल्याप्सै भयो भने त अब त्यो चाहिँ जिरो पनि होला होइन, नत्र हुँदैन, त्यस्तो चान्स हुँदैन। त्यो भने एकदम रेयर केस हो, त्यस्तो भएको छैन होला अहिलेसम्म।
गयो भने बाहिर लगेर फाल्दैन। मैले।
ल गेस्टबाट पनि यसो कुराकानी गरौँ न। ल एकछिन सबैले ट्याप ट्याप गरौँ त 5 मिनट चाहिँ, अनि 100K पुग्ला। ट्याप ट्याप एकदम रोकिएर बसेको छ। धनु म्याडमको 11.1K tap tap भइसकेको रहेछ, राम्रो गर्नुभएको छ। मनोज सरको 2.6K, सरू म्याडमको 561 भएछ। हाम्रो प्रकाश सर एकछिन ट्याप ट्याप गर्नु पऱ्यो, 17 मात्रै भएछ, 100K चाहिँ पुऱ्याउनु है। यतापट्टि हाम्रो एमडी लक्कीको पनि ट्याप ट्याप छैन है, ल ट्याप ट्याप गरौँ त एकछिन। ल सबैले ट्याप ट्याप गरौँ न एकछिन है।
सर यो एमइएनको बाई चाहिँ कतिमा ठिक होला?
अरुण सरको 1.4K। के को भन्नुभयो?
एमइएन।
एमएनको त्यो बाई गर्न खोज्नु भएको?
हजुर हजुर।
बाई गर्न खोज्नु भएको हो भने बेस्ट एरिया भनेको तपाईँको यो 500 550देखि 60को एरिया बेस्ट एरिया चाहिँ, त्यो चाहिँ तपाईँको अर्डर ब्लक जोन छ क्या त्यहाँ। अहिले चाहिँ एमएसिडीले सेल सिग्नल दिएको छ है यसमा। सानवी पुलब्याक हो कि डिस्ट्रिब्युसन? सानवीको है डिस्ट्रिब्युसन जस्तै देखिएको छ है हेर्दा त। यो 860को सपोर्ट ब्रेक गरेन भने पुलब्याक सम्झिनु, ब्रेक गऱ्यो भने डिस्ट्रिब्युसन सम्झिनु हुन्छ। अब यो एमएसिडीले यस्तो कर्भ दिइसक्यो, आरएसआईले पनि तलतिर देखाइसक्यो। बन्दीपुर के गर्ने? बन्दीपुरको अघि नै हेरे होइन र, बन्दीपुरको ट्रेन लाइनको सपोर्ट हेर्ने। यो सपोर्ट ब्रेक गऱ्यो भने सपोर्ट तपाईँको 980, यो सपोर्ट ब्रेक गऱ्यो भने बाहिर निस्किने, ब्रेक गरेन भने होल्ड गर्ने, फेरि माथि बेच्न पाइन्छ। क्रेस्ट अहिले होल्ड गर्ने, सेल नआएसम्म होल्ड गर्ने। ल युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने है। ल एकछिन सबैजनाले ट्याप ट्याप चाहिँ गरौँ है। के छ यो केकेएससी हेरिदिनु बाइकको लागि, अघि नै हेरिसक्यो त केकेएससीको। केकेएससीलाई बाइकको लागि wait and watch. Train लाइनभन्दा brake गरेन भने विथ स्टप लस बाई गर्दा हुन्छ। ट्रेन लाइन भनेको तपाईँको 235 है, 235 भन्दा माथि रह्यो भने। टिटिएल बाईको लागि अलिकति वेट गर्नु होला, यो ट्रेन लाइन हेर्नु होला है। 9 800 800 जुन कति हो 60 होस्, 880, 880 भन्दा माथि रहँदाखेरि with stop loss, tight stop loss राखेर आफ्नो रिस्क म्यानेज गरेर बाई गर्दा हुन्छ। तर अब अहिले बाई भन्दा नि वेट गर्नु न। ब्याङ्किङ सेक्टर बढ्ने चान्स कति छ? अब भोल्युम आयो भने ब्याङ्किङ सेक्टर बढ्छ, भोल्युममा डिपेन्ड हुन्छ। सोना बाईको लागि एनआरआइसी त अघि भनेको त। सोना बाईको लागि सोनाले यो ट्रेन लाइन ब्रेक गरेन भने बाई गर्न सक्नुहुन्छ। 430लाई ब्रेक गरेन भने, ब्रेक गऱ्यो भने अझै तल वेट गर्ने, 415तिर ब्रेक गऱ्यो भने। HDHPC sell target, sell target त अब अघि नै भने होइन र एचडिएचपिसी सेल टार्गेटमै छ अहिले एचडिएचपिसी। अब यसलाई ब्रेक गऱ्यो भने अनि माथिको टार्गेट हेर्ने हो नि त, पहिला त यसलाई ब्रेक गर्नु पऱ्यो 15लाई। ग्रुप जोइन कसरी हुने? वाट्सएपमा कन्ट्याक्ट गर्नु न ग्रुप जोइन हुनलाई वाट्सएपमा। ए वाट्सएप नम्बर छ नि त्यहाँ हेर्नु त, युट्युबमा पनि छ, टिकटकमा पनि छ, त्यहाँ घुमिरहेछ ऊ माथि वाट्सएप नम्बर, त्यही नम्बरमा कन्ट्याक्ट गर्नु। एसएचपिसी बाइकको लागि, अब एसएचपिसी बाइकको लागि यसको सेटअप बनेको थियो, यहाँनिर बनेको थियो 550को एरियामा सेटअप बनेको थियो, तर आज त्यो सेटअप फेल भयो,
त्यो अख्तियारमा हाल्दा मिलेन।
यो फेल भयो सेटअप एसएचपिसीको।
अब तपाईँको यो सेटअप फेल भयो। अब तपाईँले यहाँ तल कुर्ने, अब अर्को सपोर्टतिर कुर्ने कि चाहिँ तपाईँको यहाँबाट फर्किनु पऱ्यो भोलि 550लाई ब्रेक गरेर सस्टेन हुनु पऱ्यो कि भने तपाईँको अब यो ब्रेक गरेर 520तिर आएपछि हेर्न सक्नुहुन्छ तपाईँले 20-22तिर। यसको स्पष्ट क्लियर चार्टबाटै क्लियर छ, हेर्नुहोस् युट्युबमा क्लियर देखिन्छ, क्लियर देखिन्छ। यो तपाईँको 517देखि 525सम्मको एरिया भनेको अर्डर ब्लक जोन हो। यो फेयर भ्यालु के अरे या उसको चाहिँ स्मार्ट मनी कन्सेप्ट एसएमसीको चाहिँ फेयर भ्यालु ग्यापको चाहिँ जोन हो। यो जोन भनेको एकदम राम्रो जोन हो। यो जोनमा चाहिँ एकदम राम्रो हुन्छ बाईको लागि। अब हामीले यो बिचमा तपाईँले यहाँ किन्नु 550मा जुन सेटअप बनाएको थियो 550मा को सेटअपमा तपाईँले किन्नु भएको छ भने अहिले तपाईँले अब स्टप लस नगर्दा पनि हुन्छ, तपाईँले चुप लाएर बस्ने, यो एरियामा हेर्ने, यो अर्डर ब्लक एरिया यहाँबाट त फर्किन्छ फर्किन्छ। टिपिसीको पनि भनिसक्यो है, एउटै कुरा अब दोहोऱ्या दोहोऱ्याइ भइरहेछ। टिपिसीको यो टेन लाइनभन्दा माथि रहेसम्म डराउनु परेन, टेन लाइन ब्रेक भयो भने तल हेर्ने 60तिर। ल एकछिन ट्याप ट्याप गरौँ। ल हाम्रो कुराहरू केही छ भने यसो राखौँ न। एसएसएचएल भइसक्यो, 3पल्ट भनिसक्यो, कति भन्ने, एनएमआइसी पनि भनिसक्यो, यो भइसक्यो 3-4 पल्ट भनिसक्यो। त्यो युट्युबमा हेर्नु त यसो ब्याक गरेर युट्युबमा गएर। ल युट्युबमा नयाँ आउनु भएको छ, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला है।